अहिलेको भनेको एक झापड श्रीमती श्रीमानले हान्यो भने दुई झापड श्रीमती हान्छ। अहिलेको समय त्यस्तो हो। त्यस कारणले यहाँनिर चाहिँ एउटा चाहिँ डिमान्ड पुरा गर्नुहोस् बेरोजगारको कारण। यो त्यहाँ पक्कै पनि रञ्जनालाई के भन्नु भनेदेखि मेरो अथवा पूर्व प्रेमी थियो अथवा मेरो अफेयर चलिरहेको थियो, यो खालको कुरो तथ्य कुरा चाहिँ थाहा भयो भनेपछि अब तपाईँ भन्नुहोस् दर्शकवृन्द, तपाईँले त्यतिखेर मेरो त छ त कोही होइनस् भनेर भन्दाखेरि तपाईँ रुँदै निस्किनुहुन्छ कि दुई झापड श्रीमतीलाई हान्नुहुन्छ?
यसको मतलब त
मेरो प्रश्न। पक्कै पनि दुई झापड हान्नुहुन्छ, म त हान्छु, दुई झापड हान्नुहुन्छ भनेपछि अब त्यसरी निस्किँदा पनि जब रञ्जना त्यो रवि ढलिसकेपछि मर्ने अवस्था पुगेर हस्पिटलको बेडमा पुग्दा पनि हेट गर्नु पर्ने नि त। रञ्जना रञ्जना भनेको छ, रवि कुनै रोमियो त होइन। लोग्ने मान्छे भइसकेपछि उहाँले त उहाँको आफन्त हो नि त, उहाँले सहयोग गर्नुभएको थियो होला। रविको बिनारलाई थाहा हुनसक्छ उहाँको कोसँग अफेयर चलिरहेको थियो अथवा के हो होइन जानकारी भनेपछि यति हुँदा हुँदै रवि चाहिँ यस्तो चाहिँ उहाँहरू डिस्कनेक्ट हुनुभयो, रवि ससुरालीमा बसिरहेछ, त्यो कारण किन त? श्रीमतीको कसैसँग सम्बन्ध चाहिँ बसिसके पछाडि यस्ता
यहीँनिर मैले तपाईँको पोइन्ट काटेँ है। रविजीको पनि कतै लसपस थियो र श्रीमतीले त्यसो गरिन् भन्न पनि सकिन्छ नि यहाँनिर।
होइन, रविले त्यसो गरेको थियो भनेदेखि श्रीमती आएको पनि बाल छैन, गएको पनि बाल छैन, त्यहाँ गएर रञ्जना रञ्जना गर्न पनि स्थिति पनि थिएन भनेपछि यसले यो कुराले चाहिँ जनाउँछ नि त।
तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शक पनि तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, जल्दा बल्दा सत्य तथ्य बोल्ने हरि उदासी हाम्रो साथमा हुनुहुन्छ। यति बेला चितवन काण्ड निकै तातिएको छ, यही विषयमा रहेर आज हामीले कुराकानी गर्नेछौँ। हरिलाई स्वागत गरिसकेका छौँ र आज चितवनको विषयमा के के बोल्नुहुनेछ, त्यसको बारेमा कसरी उहाँले घोत्लिएर अनुसन्धान गर्नुभएको छ, त्यही सत्य तथ्य आज तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ। हरिजी, चितवनको घटनालाई लिएर यहाँले के के बुझ्नु भएको छ, कसरी अनुसन्धान गरिरहनु भएको छ?
अब सर्वप्रथम अब दर्शकलाई नमस्ते भन्न चाहन्छु, किनभनेदेखि म एउटा चलचित्रमा एक्सन कट भनिरहेको व्यक्ति, चलचित्रमा खेलिरहेको व्यक्तित्व, अब सङ्गीत भरिरहेको व्यक्तित्व, गीत गाइरहेको व्यक्तित्व तपाईँलाई थाहा छ दर्शकवृन्द। अब आज यो घटनामा बोल्नुपर्दा कता कता एकदम मनदेखि नै दुःख लागिरहेको छ। एकपछि हाम्रो देशमा घटनाक्रम जारी छ, चलिरहेको छ, एकदम यो दुःख लाग्दो घटना हो। अब सर्वप्रथम म रविको परिवारलाई चाहिँ एकदम चाहिँ सान्त्वना दिन भन्दा पनि उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने म चाहन्छु। किनभने घरमा एउटा छोरो गुमेको छ होइन, आमाले एउटा छोरो गुमाएकी छन्, बाबुले एउटा छोरो गुमाएको छ, आफन्तले एउटा इष्टमित्रले आफन्त एउटा गुमाएको अवस्था छ होइन, त्यो छ। तर अब घटनामा जहिले पनि के हुन्छ भनेदेखि एउटा चाहिँ कारण हुन्छ, कज हुन्छ, घटनामा एउटा कारण हुन्छ। भनेपछि अब यतिखेर कारण खोज्दाखेरि अब रविसँग खोज्दाखेरि रवि बितेर गइसकेका छन्, अब रञ्जना छिन्। अब रविलाई म हुन त अब मरेर गयो व्यक्ति, गइसकेको व्यक्तिहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, तिनलाई म कायर भन्छु। जसले आत्महत्या गर्छ त्यो कायर व्यक्तित्वको रूपमा लिन्छ। अहिले दुरुत्साहन केस पछिल्लो समय आएर चाहिँ नयाँ संहिता लागू भएपछि दुरुत्साहन केसले गर्दाखेरि मात्रै यो चाहिँ अब तानिएको हो, यो दौराको फेर, कानुनको दौराको फेर समात्न चाहिँ एउटा समात्ने एउटा हाँगो भएको हो, नत्र भनेदेखि यो दुरुत्साहन केस भन्ने कुरो पहिला थिएन, अहिले चाहिँ अलिकति राहत भन्नुपर्छ होइन। त्यस कारणले यिनलाई कायर भन्छु म, रवि कायर भए र त्यसपछि रञ्जना अपराधी भइन्। अब अपराधीसम्म पनि यस्तो खालको कुरा हुन्छ, अपराधी कसरी भइन् त भन्ने खालको कुरा आउँछ। यिनी अस्ट्रेलिया बस्दै आएकी रञ्जना होइन, अब एकाएक चाहिँ यिनी नेपाल आइन्, नेपाल आइसक्यो, डिस्कनेक्ट बिचमा यिनीहरूको डिस्कनेक्ट भयो, केही चाहिँ श्रीमान श्रीमती बिच सम्पर्क चाहिँ हरायो, यिनी चाहिँ नेपाल आइन्, नेपाल आउँदा पनि श्रीमानलाई चाहिँ जानकारी नदिएको भन्ने खालको कुरो आएको छ होइन। र एकाएक यिनी आइसकेपछि चाहिँ अब यिनी घटनाक्रम चाहिँ अगाडि बढ्यो र यिनीहरूको बिचमा खटपट के के भयो र अन्तमा आएर चाहिँ रविले चाहिँ आत्महत्या गरे। र रविले आत्महत्या गर्दाखेरि म के बुझ्छु भनेदेखि यिनले चाहिँ एउटा घुर्क्याउनलाई चाहिँ पोइजन सेवन गरेको भन्छु म चाहिँ, घुर्क्याउनलाई पोइजन सेवन गरेका थिए, तर दुर्भाग्य चाहिँ त्यो घटना घट्यो।
तर घुर्क्याउनलाई त अनेक बहानाहरू हुन्छन् नि, पोइजन त किन सेवन गर्नुपर्ने भन्ने कुरा हुन्छ नि त।
घुर्क्याउन होइन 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 होइन, जस्तो एउटा कुरो कस्तो हुन्छ भनेदेखि नि कहिलेकाहीँ चाहिँ जस्तो म बिख खाइदिउँ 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 त भन्ने खालको जस्तै मैले भन्न खोजेको, नत्र घुर्काउन नखाएको भनेपछि बिख खाने व्यक्ति एकान्तमा गएर जब चाहिँ मान्छे फ्रस्ट्रेसन हुन्छ त्यो समय एउटा आत्महत्या गर्नु भने not jokes, त्यो त्यहाँसम्म पुग्नु भनेको एकदम संसारदेखि वितृष्णा जागिसके पछाडि चाहिँ आत्महत्या गर्ने भनेपछि आत्महत्या गर्नलाई पोइजन खाने व्यक्तित्व चाहिँ खाएर चाहिँ बाइक चाहिँ चलाएर आउँदैन, एकान्तमा गएर खान्छ उसले। भनेपछि उनी चाहिँ त्यो चाहिँ विष सेवन गरिसके पछाडि पनि उनी बाइक चलाएर चाहिँ आएका छन्।
तर त्यति बेला उनी श्रीमतीले उनलाई इन्कार गरिसकेपछि, इग्नोर गरिसकेपछि डिप्रेसनमा गएर त्यसो खाँदै हल्लिँदै हिँड्दै गरेको पनि त सम्भावना देखिन्छ नि।
होइन, यस्तो छ, जस्तो अब त्यो यस्तो छ कि जस्तो हो यहीँनिर एउटा म चाहिँ कुरा चाहिँ कारण भन्न चाहन्छु। अब तपाईँ आफै भन्नुहोस् दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ, मैले बोल्दै आएको छु, मैले बोलिरहेको छु मिडियामा, तपाईँले हेर्नुभएको छ। जस्तो म चाहिँ त्यसरी बोल्दिनँ, जो कि चाहिँ म एउटा घटनालाई म ड्राफ्ट गर्छु, किनभनेदेखि घटनालाई जहिले पनि घटना कसरी घट्यो, किन घट्यो, के त्यो एउटा कारण खोज्ने प्रयास गर्छु मैले यदि बोल्न पर्छ भनेदेखि, होइन। त्यसरी घटनाको कारण खोज्दाखेरि चाहिँ अब तपाईँ एउटा पोइन्ट भन्नुहोस् दर्शकबिन मलाई, जब अन्तिममा उनको देउरानीले चाहिँ बन्द कोठामा राखेर दुईजना वार्तालाप गराउने चाहिँ कुरामा एक्कासी रवि निस्केर घकानिएर अथवा रुँदै निस्के भन्ने खालको कुरो तपाईँहरूलाई सबैलाई थाहा छ, होइन? त्यो थाहा छ। भनेपछि निस्किन्छ, त्यसरी चाहिँ निस्के र विष सेवन गर्यो। अब माइतीले फलोअप किन गर्यो? अब गयो सक्यो त, फलोअप चाहिँ फलोअप भइरहेको छ, त्यहाँ फलोअप भइरहेको छ भनेपछि तिनी त्यहाँ चाहिँ गएर चाहिँ घर नजिक पुगेर नै ढलेका छन्, त्यत्रो लामो डिस्टेन्स छ, त्यहाँ आएर चाहिँ तिनी ढलेका छन्। भनेपछि अब तिनी त्यहाँ रोएर निस्किनु कुरा के रविलाई थाहा छ त्यो कुरो, के चाहिँ रञ्जनालाई थाहा छ यो कुरो? रञ्जना उनीहरू दुई बिचको मात्रै चाहिँ अरू कसैलाई न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न आम हेर्ने दर्शकलाई थाहा छ, कसैलाई पनि यो कुरो तथ्य कुरो थाहा छैन। भनेपछि त्यहाँ पक्कै पनि रञ्जनालाई के भन्नु भनेदेखि मेरो अथवा पूर्व प्रेमी थियो अथवा मेरो अफेयर चलिरहेको थियो, यो खालको कुरो तथ्य कुरा चाहिँ थाहा भयो। भनेपछि अब तपाईँ भन्नुहोस् दर्शकबिन, तपाईँको पनि अब विवाहित हुनुहुन्छ भनेदेखि, तपाईँ लोग्ने मान्छे हुनुहुन्छ भनेदेखि म पनि लोग्ने मान्छे, यदि तपाईँको श्रीमतीको कसैसँग अफेयर चलिरहेको छ अथवा तपाईँको श्रीमतीको चाहिँ कोही छ पर्दा पछाडि भनेदेखि तपाईँले त्यतिखेर मेरो त छ त कोही होइनस् भनेर भन्दाखेरि तपाईँ रुँदै निस्किनुहुन्छ कि दुई झापड श्रीमतीलाई हान्नुहुन्छ? मेरो प्रश्न, पक्कै पनि दुई झापड हान्नुहुन्छ, म त हान्छु, दुई झापड हान्नुहुन्छ भनेपछि अब त्यसरी निस्किँदा पनि जब रञ्जना त्यो रवि ढलिसकेपछि मर्ने अवस्था पुगेर हस्पिटलको बेडमा पुग्दा पनि हेट गर्नु पर्ने नि त, रञ्जना रञ्जना भनेको छ, रवि कुनै रोमियो त होइन, रोमियोको स्टोरी होइन, होइन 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 होइन, यो चाहिँ मलाई जब हेट गरेपछि अरे यार चाहिँ श्रीमती कसैसँग लसफस छ भनेपछि त्यस्तो खालको माया चाहिँ हुँदै हुँदैन।
किन माया गर्नलाई रोमियो मात्रै हुनुपर्छ भन्ने पनि छैन नि।
लोग्ने मान्छे, लोग्ने मान्छे, लोग्ने मान्छे, लोग्ने मान्छे,
यता सुन्नुहोस्, हाम्रो समाजमा यति धेरै उदाहरण छन् कि होइन, श्रीमती अन्यत्र विवाह गरेर गइसके पनि त्यसलाई फर्काएर ल्याएर फेरि आफूले स्याहारेको उदाहरण पनि हामीले समाजमा देख्न सक्छौँ नि।
त्यसलाई उदाहरण भन्ने होइन, त्यसलाई नामर्द भन्छु म, त्यो उदाहरण होइन। किनभनेदेखि त्यसो होइन, श्रीमान श्रीमतीको बिचमा बरु म यतिसम्म भन्छु, यसलाई अन्यथा नलागोस्, तपाईँले आफ्नो आमाको कसै चरित्रमाथि चाहिँ त्यस्तो खालको देख्नु भएको छ, बरु आमामाथि बरु चाहिँ ए आमा यस्तो भइसक्यो भनेर मुन्टो फर्काएर हिँड्नु होला, तर श्रीमतीको केसमा त इगो गर्नुहुन्छ, इगो हुन्छ, यस्तो एउटा कुरा याद गर्नुहोस्। होइन होइन होइन, ए अरे यार त्यो लाखौँ लाख, अरे यार सुन्नु न, लाख होइन होइन होइन, त्यसमा लाखौँमा एक अल्पमतमा आउने कुरा तिनीहरू चाहिँ त्यस्ता कोही व्यक्ति होला नि, तर यो केसमा होइन, यो केसमा होइन, यो केसमा होइन।
सबैमा त्यो युग हुँदैन हरिजी, तपाईँले एकचोटि त्यो पोइन्टले पनि हेर्नुहोस् न मजाले होइन। मैले अघि भनिसकेँ समाजमा धेरै उदाहरण छन् त्यस्ता होइन, कसरी होइन भन्न सक्नुहुन्छ?
सुन्नुहोस् है, अब त्यसरी रोएर चाहिँ आउँदाखेरि अब यहाँ एउटा कुरो कज कारण के रहेको छ भनेदेखि यहाँ रहस्य लुकेको छ, रहस्य, यो रहस्य मात्र मात्र कसलाई थाहा छ? रञ्जनालाई थाहा छ, पोइन्ट रञ्जनालाई थाहा छ। भनेपछि अब रञ्जना अदालतबाट बाहिरिसकेको छ, 1 लाख धरोटीमा चाहिँ रञ्जना छुटिसकेको छ र नेपालको कानुन अन्धो छैन कि जब रञ्जना कुनै चाहिँ उनी चाहिँ मितिनीको छोरी पनि होइन नि त, होइन, मितबाको छोरी पनि होइन नि त, कानुनले चाहिँ रञ्जनालाई यसरी चाहिँ सफाइ 1 लाखमा चाहिँ धौडीमा चाहिँ रिहा गर्नको लागि भनेपछि त्यो कुरा न हामी सञ्चारकर्मीलाई थाहा छ, न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न आम हामी त सञ्चारकर्मी भनेको त इन्टरभ्यू लिने बोल्ने चाहिँ त्यही आधारमा चाहिँ हामी चाहिँ यो गर्ने, त्यसैमा चाहिँ हामी फिल्टर गर्छौँ, त्यो अलाउड छैन त्यो अदालतभित्र चाहिँ भनेपछि त्यसभित्र रहस्य बुनिएको भनेपछि पारिवारिक दुवै सूत्र अनुसार त ऊ निस्केर गयो नि भन्ने खालको कुरो छ।
अब कसरी वकालत गर्ने त त्यो रहस्यको रञ्जनासँग छुटिसकेकी छन्।
एउटा कुरो मलाई त्यहाँ चाहिँ भनेपछि अब मैले रञ्जनातर्फ जान्छु, रञ्जनालाई मैले बिन्दुलाई भने जस्तै फेरि यो केसलाई रिपिट गरेर ल्याएर दुई चापड कनपारो फुट्ने गरी चाहिँ रञ्जनालाई हानेपछि यो कुराको तथ्य निस्किन्छ। एउटा कुरो पोइन्ट जहाँ छ,
तपाईँलाई यो कुराले चाहिँ दर्शकले तल एउटै कुरा दोहोऱ्यायो, डायलग घोकेको रहेछ भन्ने जस्तो कुरा नि आउला नि त।
पोइन्ट होइन, डायलग घोकेको होइन, म भन्छु होइन, यो कुरा मैले हिजोदेखिको मैले सिग्नल दिइसकेको छु, एरो पछ्याउँदै गइरहेको छु, मैले एरो छोडिसकेको छु, एरो छोडेको छु। दर्शकले पनि बिस्तारै बुझ्दै जानुहुन्छ, संसारकोले पनि बिस्तारै बुझ्दै जानुहुन्छ होइन। म प्रमाण कलेक्सनतिर लागिरहेको छु, प्रमाण सङ्कलन भएपछि यसरी बजार्छु, यसरी पछार्छु मैले है।
यो प्रमाणको कुरा गर्नुभयो, मैले तपाईँको कुरा बिचमा काटेँ।
होइन, सुन्नुहोस्,
केही समय अगाडि बिन्दुको कुरा निकालिहाल्नुभयो होइन, बिन्दुलाई अगाडि ल्याउँछु, उसको पर्दाफास गर्छु भन्ने कुरा हामीसँगै गर्नुभएको थियो तपाईँले। आजसम्म केही उत्पत्ति लाउनु भएको छैन नि तपाईँले त।
होइन, मैले त्यो कुरा काटेको थिएँ, तपाईँले गलत भन्नुभयो। बिन्दु गलत छ भन्दाखेरि मलाई कमेन्ट पनि त्यस्तै आएको थियो, तपाईँले पनि मलाई उ गर्नु भएको होइन, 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 बिन्दु नै बाहिर गएपछि मैले के गरौँ?
तपाईँ अब खोज तलास गर्छु, म एक हप्ताभित्र प्रमाण ल्याएर अगाडि आउँछु भन्ने कुरा हामीसँग गर्नु भएन तपाईँले।
बिन्दुलाई तपाईँ चाहिँ म चाहिँ सञ्चारकर्मीले ल्याएर चाहिँ खुब चाहिँ खेतीपाती गरेँ, खेतीपाती
भागेर गयो भन्ने कुरा होइन नि त, अनुसन्धान गर्छु भन्ने मान्छे त खोज्दै जाने हो नि त, भागेर गयो भन्ने कुरा आएन नि सर।
खेतीपातीको लागि मात्रै ल्याइएको थियो नि त बिन्दु। अब यहाँ कुरा नखोलौँ, खेतीपातीको लागि मात्रै ल्याएको थियो, खेतीपाती भयो, एक लट दुई लट बेचियो, सकियो, बिन्दुको केस गयो, शारदा निस्किसक्यो त, होइन?
ल तपाईँले खेतीपातीको ल्याइयो भन्नुभयो होइन, खेतीपातीको लागि ल्याए
भनेपछि बच्चाइने सर, कसरी खेतीपाती गर्ने?
कसरी खेतीपाती उसो खै त, उसो भए चाहिँ हाम्रो चाहिँ संसारले पनि टुङ्गो लाग्यो खै त नि।
सर।
यहाँ चाहिँ हाम्रो चाहिँ पुण्य गौतम उफ्री उफ्री कति चेली चाहिँ ती चाहिँ भनेर भन्ने भनेको थियो, न्याय दिलाउँछु भन्ने खालको थियो नि त।
ल यता सुन्नुहोस्, यता सुन्नुहोस् हरिजी, संसारले टुङ्गो लाएन, तर तपाईँले हाम्रै भिडियो मार्फत भन्नुभएको थियो एक हप्ताभित्र म बिन्दुकोमा जान्छु, चितवनसम्म पुग्छु, बिन्दुको पर्दाफास गर्छु, बिन्दुको अनुसन्धान गर्छु भनेर हामीसँगै भन्नुभएको थियो तपाईँले।
मैले बिन्दुलाई न्याय होइन पाटो त होइन, बिन्दुलाई मैले न्याय दिलाउँछु भनेको थिइनँ पुण्य गौतमलाई जसरी मैले बिन्दु गलत छिन् भनेको थिएँ, एउटा कुरो याद गर्नु, होइन होइन होइन।
त्यही त प्रमाण ल्याउन सक्नु भएन नि त तपाईँले त, प्रमाण ल्याउँछु भन्ने कुरा गर्नुभएको थियो।
अब बिन्दु नै छैन, बिन्दु नै छैन त म कहाँ त खोज्दैन।
तपाईँ खोज्न जानु पर्यो नि सर, तपाईँ चितवनसम्म जान्छु भन्ने कुरा गर्नुभएको थियो होइन,
अरे म एक्सन कट भनौँ, म एक्सन कट भनौँ कि एक्सन कट भनौँ कि बिन्दुको पछाडि लाग्दैछ, बिन्दु नै भागिसकेपछि म कहाँ, होइन होइन, मैले खण्डन गरेको थिएँ मैले कि बिन्दु गलत छिन् भनेर भन्दाखेरि धेरै खालको कुराहरू आएका थिए नि त।
अनि तपाईँ गर्न सक्नुहुन्न भने त कुरा किन ल्याउनु भयो त्यति बेला?
यो कुरालाई आखिर गलत यदि यिनी त झन् किन भएको त हो भनेपछि
कुरा त जेसुकै कुरा गरे पनि कुराहरू धेरै आउँछन् सर होइन, त्यो स्वाभाविकै पनि कुरा हो होइन, तर तपाईँले भनेको कुरा त पुरा गर्नु भएन नि। त्यति अलिकति त्यो कुरा भने मैले पुरा गरेन भन्ने मनमा लागेको छ कि छैन अलिकति?
अब मैले खोज्दै अब बिन्दुको घर होइन होइन, बिन्दु चाहिँ यदि बिन्दु चाहिँ त्यहाँ थिएन भनेदेखि यो कुरा चाहिँ खोतलिने चाहिँ बिन्दु थिएन नि त। हामी प्रसङ्गभन्दा बाहिर गइरहेछौँ है, अब हामी हाम्रो टपिक्सभन्दा बाहिर गइरहेछौँ होइन, टपिक चाहिँ त
प्रशान्त गरौँ
होइन, त्यो बिचमा बिन्दुको कुरा आएको हुनाले तपाईँले यो कुरा भन्नुभएको थियो भन्ने कुरा मैले निकालेको हो वास्तवमा होइन।
होइन होइन होइन, त्यस कारण सुन्नु है। अब यहाँ त्यस कारणले मैले रञ्जनाको केसमा रञ्जनालाई 100मा 100 पोइन्ट चाहिँ तिनीसँग छ, तर 100मा 100 चाहिँ उनी चाहिँ अपराधी पनि भन्दिनँ मैले रञ्जना।
भनेपछि कारबाही हुँदैन सर, कारबाही हुँदैन भनेपछि।
कसरी
होइन, कारबाही मैले अहिले त कारबाही बोलाइछु, दुई झापडा हान्नु पोइन्ट त तिनीसँग छ भने नि।
तर तपाईँले त नेपालमा
परिबन्धमा एउटा कुरो सुन्नुहोस् है, ल मेरो हरि उदासीलाई कसैले थ्रेटन दियो अरे उदाहरणको लागि होइन, थ्रेटन दियो हरि उदासी ल यो खालको छ भनेदेखि अब मलाई बरु मलाई जेसुकै गर भन्ने खालको हुन्छ, दायाँ बायाँ गरेपछि तेरो परिवार अथवा केही समथिङ होइन छैनस् भन्यो भनेदेखि मैले मिडियाले सोद्धाखेरि के छ त तपाईँहरूको यस्तो घटना, अरे केही छैन मेरो त मिलिसक्यो, एकदम बाल राम्रो छ भनेर मैले भन्छु नि। भनेपछि तपाईँको यो घटना 40% 60% रञ्जनाको गलत छ, 40% पर्दा पछाडि खलनायक लुकेको छ। यो घटनामा खलनायक छ, खलनायकको
खलनायक को होला त?
भनेपछि रञ्जना
होइन, खलनायक म भन्दिनँ अहिले, मैले भन्दिनँ, त्यत्तिकै बोल्न मिल्दैन। म त्यसरी हावाभरमा चाहिँ म चाहिँ मै भएन हाइकोर्ट जान्छु त्यहाँ जान्छु भन्दिनँ, म त्यसो पिछा गरेर पनि हिँड्ने मेरो समय छैन। मैले त्यसलाई ड्राफ्ट गरेर त्यसको फलोअप गरेर, किनभने तथ्य प्रमाण त चाहिन्छ नि होइन। त्यस कारण यो घटना सेलाउनेवाला छैन, यो घटना चाहिँ सितिमिति, किनभने एकदम जालो छ यो घटनाको, यो जालो छ। अब एउटा कुरा म यहाँ छोड्छु, तपाईँ बुझ्नुहोस्, यो घटनाको पारिवारिक कथा पृष्ठभूमि छ। मैले कथा लेखेको छु, मैले स्टोरी लेखेको छु, पारिवारिक स्टोरी छ। अनि पारिवारिकमा को को हुन्छ, बाउ आमा छोरा छोरी आफन्त इष्टमित्र को को होलान्, पात्र फरक फरक नामका पात्रहरू छन्, कथा पारिवारिक पृष्ठभूमिभित्र घुमिरहेको छ यो कथा होइन।
फिल्म के काल्पनिक जस्तै हुन्छ कि के हुन्छ सर?
अहिले त्यस्तै भइरहेको छ प्रमाण, अहिले यस्तै यो फिल्मको यो तपाईँको ड्रामाटिक लाग्छ, यो ड्रामेटिक लाग्छ।
प्रमाण चाहिँ अब प्रमाण पनि काल्पनिकै ल्याउनुहुन्छ कि वास्तविक ल्याउनुहुन्छ तपाईँले? अब
हेर्नुहोस् त, एउटा ड्रामाटिकमा एकजना व्यक्तिको ज्यान गएको छ होइन, त्यो बिचरा त्यो रविको पनि एउटा त्याग देखिन्छ यसमा, ऊ बित्यो होइन, तति कुरा उसँग थाहा थियो भनेदेखि उसले यस्तो खालको कुरा बुझ्यो, तपाईँ अनुमान लगाउनुहोस्, उसले बोल्नै नहुने कुरा चाहिँ त्यहाँ भन्नै नसक्ने बोल्नै नसक्ने त्यस्ता खालका पोइन्ट उसले भेटेको अनुमान लगाउनुहोस् तपाईँ। किनभनेदेखि जुन पोइन्ट बोल्दाखेरि पारिवारिक सम्बन्ध तहस नहस हुन सक्ने अवस्था पनि भेट्न सकिन्छ भनेपछि त्यो कारणले रविले त्यो बोल्न चाहेन, रोएर निस्क्यो, दुई झापड श्रीमती नहानिकन रोएर निस्क्यो। अब अर्को यहाँ
सबैको स्वभाव हान्ने मात्रै हुँदैन नि सर होइन, त्यसरी पनि बुझ्न सकिन्छ नि।
होइन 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 होइन, सुन्नु सुन्नु, ऊ रोमियो होइन, तपाईँहरूले सबै चारैतिरबाट आएको एउटा युट्युबमा आएको भरमा तपाईँहरूले चाहिँ उसलाई रोमियो सम्झिनु भएको होला, रवि रोमियो होइन।
सबै बाहिर आयो भने त्यसरी गरिदिएर आयो भनेपछि होइन।
र त्यसरी आत्महत्या गर्न सक्ने एउटा होइन, रवि उसले आत्मा जस्तो एउटा कुरो आत्महत्या भने अर्को कुरो म भन्छु होइन, आत्मा गर्यो भन्ने चाहिँ शब्दबाट आउनु पर्ने थियो नि त, ए रविले आत्मा गर्यो भन्नु पर्ने थियो नि त, आत्महत्या गर्यो भने त हत्यारा हो नि त, आफैलाई ठुलो अपराध गरेर रविले आफूलाई चाहिँ हत्या गर्यो रविले भनेपछि त्यो हत्या किन गर्यो भन्दाखेरि त्याग गरेको मान्नुपर्छ, उसले त्याग गरेको छ, त्यस्तो खालको एउटा चाहिँ ऊ छ।
भनेपछि रवि पनि दोषी छन् यसमा।
भनेपछि अब तपाईँहरू सबै कुरा खोतल्नुहुन्छ भनेदेखि तपाईँले अब मिडिया पर्सन र हामी आम मानव चाहिँ मानव चाहिँ उसो कर्मी चाहिँ होइन चाहिँ त्यो चाहिँ मानव अधिकार कर्मी, प्रशासन, हामी आम सञ्चारकर्मी र म जस्तै प्रष्ट बोल्ने वक्ताहरू जो हुनुहुन्छ हामी सबैले फलोअप गऱ्यो भनेदेखि र यो एरो अनुसारको हामीले पिछा गऱ्यो भनेदेखि यो सत्य तथ्य यो घटना आउँछ। तपाईँहरू सबै कुरो गर्नुहुन्छ, अस्ट्रेलियातर्फ तपाईँको एरो किन जाँदैन?
भनेपछि हरि उदासी होइन।
अस्ट्रेलियातर्फ तपाईँको घटना, त्यो तपाईँको घटनालाई अस्ट्रेलियातर्फ किन मोड्नुहुन्न? यहाँ धेरैको अनुमान हुनसक्छ चाहिँ डिभोर्स गर्न चाहिँ रञ्जना आएकी हुन् कि अथवा कसैलाई यहाँ नेपालमै प्रेमी थियो कि भेट्न आएको, द्याट्स रङ होइन।
त्यसो भए रञ्जनाको परपुरुष सम्बन्धित छ
सम्बन्धित थियो, सम्बन्ध थियो।
100% हो, 100% हो। पर्दा पछाडि होइन, होइन, यो तपाईँको जस्तो एउटा सुन्नुहोस्, एउटा सुन्नुहोस्, श्रीमान र श्रीमती बिचको सम्बन्ध तीन कारणले टुट्छ, तीनवटा पोइन्टमा टुट्छ।
प्रमाण छ तपाईँसँग त्यस्तो 100% हो भन्नलाई? प्रमाण बाहेक भन्न मिलेन नि। हजुर।
एउटा हुन्छ श्रीमानको चरित्र चाहिँ खराब, चरित्र खराब भनेको मतलब पर स्त्रीसँग लाग्ने श्रीमान र गाँजा भाङ चुरोट र रक्सी खाने र घरमा आएर घरेलु हिंसा गर्ने, श्रीमतीलाई कुटपिट गर्ने, त्यसले गर्दा श्रीमती र श्रीमानको सम्बन्ध टाढिन्छ, एउटा पोइन्ट होइन। एउटा पोइन्ट चाहिँ त्यो रहन्छ। अनि एउटा पोइन्ट भनेको आर्थिक दरिद्रता। आर्थिक दरिद्रता भनेको श्रीमान बेरोजगार छ, केही पनि रोजगार छैन, काम छैन, काज छैन, डुल्छ, हिँड्छ, घुम्छ र श्रीमतीको डिमान्ड पुरा गर्न सक्दैन। पहिलाको जस्तो होइन, लात्ताले हालेर चाहिँ श्रीमानले चाहिँ जाँड खाएर चाहिँ आउँथ्यो, श्रीमती कुनामा रोएर बस्थिन्, चाहिँ केही अब्जेक्सन केही पनि गर्दैन थिइन्। तर अहिलेको भनेको एक झापड श्रीमानले हान्यो भने दुई झापड श्रीमती हान्छ। अहिलेको समय त्यस्तो। त्यस कारणले यहाँनिर चाहिँ एउटा चाहिँ डिमान्ड पुरा गर्नुहोस् बेरोजगारको कारण। यो सुन्नुहोस् है, म अब एउटा पोइन्ट भन्दैछु पाइन्छु, त्यो भयो।
यसको मतलब तपाईँको विचारधारा सुन्दाखेरि होइन
र अर्को हुन्छ श्रीमतीसँग कसैको लसपस। यो तिनवटा चाहिँ पोइन्ट बाहेक श्रीमान श्रीमतीको सम्बन्ध टाढिएर कहीँ पनि जाँदैन भनेपछि अब बिचको पोइन्ट होइन, बिचको पोइन्ट चाहिँ त्यो जुन आर्थिक कारणले चाहिँ त्यो पनि होइन, त्यो पनि सम्बन्ध बिग्रेको होइन, आर्थिक दरिद्रताको कारण सम्बन्ध बिग्रेको होइन।
सम्बन्ध बिग्रेको होइन,
भनेपछि सुरुको सम्बन्ध श्रीमानको कसैसँग लसपस र अथवा त्यो चरित्र त्यो कारणले बिग्रेको होइन भनेपछि अब श्रीमतीपट्टि गयो भने त अर्को लास्ट पोइन्ट मैले भने श्रीमतीको चरित्र भएपछि चाहिँ त्यो खालको हुन्छ। नत्र भनेदेखि भनेको छ नि अब हक गर्न नदिने होइन, don't touch me भनेको चाहिँ यावत कुराहरू छ भनेपछि श्रीमतीको कसैसँग सम्बन्ध चाहिँ बसिसके पछाडि यस्ता
यहीँनिर मैले तपाईँको पोइन्ट काटेँ है। रविजीको पनि कतै लसपस थियो र श्रीमतीले त्यसो गरिन् भन्न पनि सकिन्छ नि यहाँनिर।
होइन, रविले त्यसो गरेको थियो भनेदेखि श्रीमती आएको पनि बाल छैन, गएको पनि बाल छैन, त्यहाँ गएर रञ्जना रञ्जना गर्न पनि स्थिति पनि थिएन भनेपछि यसले यो कुराले चाहिँ जनाउँछ नि त।
भनेपछि रञ्जनाको लस
अब तपाईँले यो कुरा चाहिँ प्रुफ बिना रञ्जनाको परपुरुषसँग सम्बन्ध थियो भनेर चाहिँ बोल्न मिल्दैन नि खासमा, हो कि नै?
होइन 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 होइन, सुन्नुहोस् होइन, त्यो तपाईँ पनि आफै ड्राफ्ट गर्नुहोस्, यो घटनालाई ड्राफ्ट गरेर हेर्नुहोस् होइन। त्यस कारणले अब यो भइसके पछाडि अब चाहिँ रञ्जनातर्फ घटना मोडियो होइन, रञ्जनातर्फ घटना मोडियो, रञ्जनातर्फ घटना मोडिसकेपछि चाहिँ समात्यो, चाहिँ प्रहरीले समातेर अदालतमा चाहिँ उ भएपछि अदालतभित्रका कुराहरू हामी तपाईँ हामीलाई कसैलाई पनि थाहा छैन, उनीहरूको पारिवारिक कुरादेखि लिएर हरेक कुराहरू थाहा छैन भनेपछि उनी बाहिरकी छन् र अन्धो छैन नेपाली चाहिँ कानुन, नेपालको कानुन त्यति अन्धो छैन कि चाहिँ कसैको चाहिँ नाता कृपाले चाहिँ छाड्ने पनि होइन भनेपछि त्यो छाडिएको छ होइन, छाडिएको छ, रञ्जनालाई छाडिएको छ भनेपछि अब रञ्जनाले अहिले चाहिँ रञ्जनाको एउटा गल्ती के छ भनेदेखि विभिन्न मिडियामा चाहिँ अलिक मुख फोर्दै फोर्दै आएको छन् कि रञ्जना तपाईँ चुप लाएर बस्नु पर्यो, चुप लाएर बस्नु पर्यो कि तपाईँ अब बदनाम त भइसक्यो, तपाईँले न चाहिँ जे हुनु भइसक्यो बोल्नु पर्यो, मेरो उहाँसँग रिक्वेस्ट छ होइन। भनेपछि यो एकदम घटना एकदम तीव्र लिएको छ भनेपछि अब रञ्जना अस्ट्रेलिया गइसके पछाडि अस्ट्रेलियामा कोसँग बस्नुहुन्थ्यो उहाँ, के के हुन्थ्यो, कहाँ कहाँ जानुभयो, त्यसपछि कहाँ, त्यसपछि सरेर आफ्नो उहाँ आफन्तकोमा चाहिँ रविको दिदीकोमा गएर बस्नुहुन्थ्यो उहाँ, त्यसपछि अन्त कतै गएर पछि चाहिँ त्यहाँबाट अन्त कतै बस्नुभएको छ भनेदेखि त्यहाँ त होला नि त सार्ने र ल्याउने मान्छे पनि त होला नि त त्यस बिचमा, उहाँलाई कहाँ सारिदिने अथवा भएन भनेदेखि रविको दिदीको फ्यामिलीलाई थाहा होला नि त उसको अफेयर चलेको छ, चलेको छैन, त्यो त त्यहाँ त हुन्छ त होइन, अफेयर चलेको थियो, अफेयर चलेको थिएन होइन, हरेक कुरा त उहाँको फ्यामिलीलाई चाहिँ त्यहाँको चाहिँ रविको दिदीलाई यो कुराहरू साथ सिम्टम थाहा हुनसक्छ नि त यो कुरा। भनेपछि अब रविको भिनाजु लोग्ने मान्छे त त्यहाँ उहाँ हो नि त, रविको भिनाजु लोग्ने मान्छे हो नि त, लोग्ने मान्छे भइसकेपछि उहाँलाई त उहाँको आफन्त हो नि त, उहाँले सहयोग गर्नुभएको थियो होला, रविको भिनाजुलाई थाहा हुनसक्छ उहाँको कोसँग अफेयर चलिरहेको थियो अथवा के हो होइन जानकारी। भनेपछि यति हुँदा हुँदै रवि चाहिँ यस्तो चाहिँ उहाँहरू डिस्कनेक्ट हुनुभयो, रवि ससुरालीमा बसिरहेछ, त्यो कारण किन त भनेपछि बिचमा कन्ट्र्याक्ट त केही त हुन्थ्यो होला, अथवा उहाँहरूको फ्यामिलीसँग कन्ट्याक्ट हुन्थ्यो होला भनेपछि अब हामीले यो घटनालाई चाहिँ एकदम प्रमाणित गर्ने भनेदेखि एकपटक हाम्रो एरोलाई चाहिँ अस्ट्रेलियातर्फ मोड्न जरुरी देख्छु म।
अब अनुसन्धान गर्न अस्ट्रेलिया नै जानुपर्ने हो त।
अस्ट्रेलियातर्फ यो एरोलाई चाहिँ एरो अस्ट्रेलियातर्फ मोडिन जरुरी छ। अस्ट्रेलियातर्फ एकपटक गएर रविको चाहिँ दिदी भिनाजुलाई चाहिँ यो कुराहरू खोतल्यो भनेदेखि रहस्य निस्किन सक्ने सम्भावना 99% हुन्छ।
अब कुरो टुङ्गाउनतर्फ लागौँ। रञ्जनालाई कस्तो खालको सजाय हुनुपर्छ? अब एउटा कुराले भन्यो भनेपछि मर्ने मान्छे मरेर गयो होइन, अब बाँच्ने मान्छेलाई सुखसँग बाँच्न दिनुपर्ने भन्ने कुरा पनि आउँछ होइन। एउटा कुरो आत्महत्या दुरुत्साहनको केस पनि लाग्छ उनलाई होइन। कसरी उनलाई सजाय होस् भन्ने चाहना छ तपाईँको? के सजाय हुनुपर्छ उनलाई?
अब यस्तो छ र अब उनीलाई आत्मग्लानी हुन्छ, उनले गरेका गल्ती कमजोरी, किनभने पोइन्ट उनीसँग लुकेको छ नि त होइन, पोइन्ट उनीसँग लुकेको कारणले गर्दाखेरि चाहिँ रञ्जनालाई आत्मग्लानी भएको छ, आत्मग्लानी भएको छ। पक्कै पनि मैले चाहिँ भनेपछि अब यहाँ यस्तो भन्नै नसक्ने कुराहरू चाहिँ लुकेको छ कि, जो कि भन्नै नसक्ने कुराहरू पक्कै पनि के मेरो अनुमानमा होइन, दर्शक श्रोताले पनि लाउनुहुन्छ यो कुरा, तपाईँहरूले पनि लाउनुहुन्छ यो कुरा होइन, भन्नै नसक्ने कुरा, खोल्नै नसक्ने कुरा रञ्जनासँग लुकेको छ। रञ्जनाजी तपाईँलाई थाहा छ, तपाईँको श्रीमानको आत्माले पनि शान्ति पाउँदैन, त्यो कुरा नलुकाइदिनुहोस् तपाईँले, प्लिज रिक्वेस्ट छ मेरो, भनिदिनुहोस्। किनभने तपाईँले सोध्नुहोस्, हरि उदासीले भनेको कुराहरू तपाईँलाई ड्याङ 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 फिल्ममा आएको जस्तो तपाईँलाई आवाज आउँछ। मेरो आवाजले तपाईँको निन्द्रा भाँडिन सक्छ, तपाईँको दिमाग मस्तिष्कमा घन्टी बन्न सक्छ। त्यस कारण तपाईँले प्लिज भनिदिनुहोस्, किनभनेदेखि तपाईँकै घरको कुरा हो, हामी यसरी चर्केर बोलिरहेका छौँ, हामीलाई बोल्न जरुरी पनि थिएन, तर एउटा घटना घट्यो नि त, तपाईँको श्रीमानको अन्त्य भएको छ, तपाईँको परिवारमा चाहिँ यस्तो छाएको छ, भनिदिनुहोस्, तपाईँले खोलिदिनुहोस् भन्न चाहन्छु म। किनभनेदेखि यस्ता खालका नराम्रो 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 दिनादिन यस्ता घटना घटेको छ। तपाईँको एउटा श्रीमानले चाहे जेसो गरे तपाईँको अन्तिममा त रञ्जना भनेर चाहिँ तपाईँको श्रीमान बितेको छ नि त। त्यस कारणले सोध्नुहोस् त, एकपल्ट आँखा बन्द गरेर आफ्नो श्रीमानलाई सम्झिनुहोस्। तपाईँले दायाँ बायाँ केही नहेर्नुहोस्, उठाउनुहोस् बोझ, हामी तपाईँको साथमा छौँ भनेर भन्न चाहन्छौँ होइन। त्यस कारणले अहिले मैले तपाईँको फेरि रञ्जना चाहिँ रविको बुवा तपाईँले पनि गलत नसुन्नु, तपाईँको पारिवारिक मामलामा मैले पुरा चाहिँ आँधीबेरी फैलाउन चाहेको होइन। तपाईँ पनि छातीमा हात राखेर सोध्नुहोस्, तपाईँसँग केही कुरा लुकेको छ भनेदेखि भनिदिनुहोस्, किनभने तपाईँको छोराको आत्माले सराप छ तपाईँलाई। किनभने तपाईँ 50 लाखको पछाडि नलाग्नुहोस्, तपाईँको छोरालाई सम्झिनुहोस्, एकपल्ट आँखा बन्द गरेर ती सानामा छोरालाई डोर्याएर हिँडेको सम्झिनुहोस्, काखमा राखेको सम्झिनुहोस्, तपाईँले माया गरेको छेडलाई सम्झिनुहोस्। त्यस कारण तपाईँ एउटा बाबु भएर तपाईँ सोध्नुहोस्, तपाईँको छोराको आत्माले सराप छ तपाईँलाई, त्यस कारण तपाईँले पनि सत्य कुरा बोलिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यसको बारेमा तपाईँले अनुसन्धान गर्दै गरिरहेको छु भन्ने कुरा गर्नुभएको छ, त्यो अनुसन्धान कसरी अगाडि बढाइरहनु भएको छ र अनुसन्धानपछि के फल पाउनुहुनेछ फेरि अन्तर्वार्ता गर्नेछौँ।
होइन, म अपडेटमा आउनेछु, होइन, म अपडेटमा आउनेछु।
अन्तिममा के भन्न चाहनुहुन्छ?